मेबी बायोपिक कुनै फिल्म या नेपालको ऐतिहासिक दस्तावेजलाई चाहिँ होइन गर्ने रेकर्ड बनाउने है, त्यस्तो खालको चिजहरू गर्नलाई इच्छा छ।
तपाईँलाई लोभ लागेको फिल्म के ओहो यो फिल्म चाहिँ मेरो हातमा परिदिएको भए कस्तो हुन्थ्यो होला भन्ने त्यस्तो लाग्छ कहिलेकाहीँ मनमा?
कुनै पनि फिल्म प्रदिप खड्कालाई नै हेर्ने भन्ने त हुँदैन, त्यहाँ हामीले गर्न खोजेको पात्रले गर्ने रियाक्सनहरू होइन, अनि त्यसपछि कथाको लागि हो मूलत। र यो फिल्ममा चाहिँ पर्टिकुलरली कुरा गर्ने हो भनेदेखि जस्तै नेपालले कुनै पनि स्पोर्ट्समा आफूले आफूलाई रिप्रेजेन्ट गर्दै गर्दा ओलम्पिक्स भनौँ या फुटबलको या क्रिकेटको कुनै पनि ठाउँमा गर्दै गर्दाखेरि हामीभन्दा धेरै सक्षम, हामी नेपालभन्दा धेरै सबल प्रबल सम्भावना भएको टिमहरूसँग फाइट गर्दै गर्दाखेरि कहिले पनि हामीहरूले चाहिँ ए नेपाल चाहिँ अलिक विक छ, त्यो टिमले जित्छ, त्यसलाई चेयर गरौँ भन्दैनौँ नि त। हो, त्यस्तै ग्लोबल सिनेमाको प्रस्पेक्टमा चाहिँ नेपालमा विदेशी सिनेमाहरू हाबी हुँदै गर्दाखेरि चाहिँ नेपाली फिल्म राम्रो होला नहोला तर हाम्रो हो होइन, अनि राम्रो नराम्रो दर्शकले छुट्याउनुहुन्छ, तर यो हाम्रो प्रयास हो। त्यही भएर मलाई लाग्छ उहाँहरूले यो प्रयासको कदर गर्नुहुन्छ। 10 वर्ष जति होला मैले फिल्ममा काम गरेको, 10 वर्ष मात्रै होइन, फिल्म इन्डस्ट्री 50-60 वर्षको ट्र्याक हेर्ने हो भनेदेखि अलमोस्ट धेरै हामी पछाडि छौँ। अनि त्यसपछि अब मैले यो गरेर स्योर सर्ट खतरा हुन्छ भन्न खोजेको चाहिँ होइन, तर अब मेरो लागि चाहिँ प्रकाश, प्रेमी 3, पुजार सार्की आफैमा नयाँ नयाँ प्रयोग भयो, तर इन्डस्ट्रीको लागि चाहिँ त्यो आफैमा फेरि नयाँ चिज होइन। प्रेमी 3 होला तर प्रकाश, पुजार सार्कीहरू इन्डस्ट्रीको लागि चाहिँ नयाँ होइन। त्यही भएर त्यो पछाडि गरेको धेरै फिल्महरू चाहिँ इन्डस्ट्रीको लागि पनि नयाँ होस्, not just as a character मेरो लागि भनेर मैले प्रयास गरिरहेको छु, सोचिरहेको छु होइन। मलाई चाहिँ अब कस्तो खालको सोच छ भने बिजनेस वाइज प्रेमी 3ले डिसेन्ट बिजनेस गरेको हो, त्यो बेलाको लागि एकदमै राम्रो नै हो। त्योभन्दा पछाडि अब क्यारेक्टर वाइज कुरा गर्ने प्रकाश, पूजा सार्की पनि भयो। अब चाहिँ म एक्सप्लोर गर्नु पर्यो 1-2 वर्ष अब भन्ने सोचमा छु। जुन एक्सप्लोरेसन गर्दै गर्दाखेरि चाहिँ होल इन्डस्ट्रीलाई नै फाइदा होस्, not just as a actor मलाई मात्र भन्दा पनि भन्ने सोचमा हुँदाखेरि चाहिँ ऐरी, एक्लो जस्तो फिल्महरू चाहिँ परेको हो होइन। यो चिजहरू चाहिँ उहाँहरूसँग एउटा नयाँ सोच थियो, त्यो म जोडिँदाखेरि उहाँहरू अलिकति कन्फिडेन्ट हुने ठाउँ रहेछ उहाँहरूको भनाइअनुसार। त्यो भएर म यस्तो यस्तो प्रोजेक्टहरूमा गर्न चाहिँ इन्ट्रेस्टेड भएको।
ओके, प्रदिप खड्का जुन फिल्ममा काम गर्छ फिल्म मेकरको लागि चाहिँ उसले काँधै थापेर हिँड्छ होइन, अप्ठ्यारोमा पनि बोल्छ, अप्ठ्यारोमा पनि साथ दिन्छ भन्ने एक किसिमको छवि पनि तपाईँको बनेको छ।
हजुर हजुर हो हजुर
एउटा कुनै अन्तर्वार्तामा यो चलचित्रको निर्माता, सम्भवतः निर्माता निर्देशकको हुनुहुन्छ, उहाँले त्यही कुरा होइन कोट पनि गर्नुभएको थियो।
हजुर
खास गरी तपाईँलाई कस्तो भने तपाईँ जुन प्रोजेक्टमा आबद्ध हुनुहुन्छ त्यो प्रोजेक्ट चाहिँ इन्ड नहुन्जेलसम्म अथवा त्यसको प्रोसेस नसकिँदासम्म चाहिँ मैले त्यो भूमिका, आफ्नो जुन भूमिका छ त्यो चाहिँ सफलै पार्नुपर्छ है, होइन, हर पाइलामा साथ दिनुपर्छ भन्ने नै लाग्छ तपाईँलाई?
हजुर। यो चाहिँ मैले अरूको लागि गरेको होइन होइन।
हजुर।
मेरो व्यक्तित्व कस्तो भयो भने म एकदमै एक हिसाबले भन्यो भने अल्छी खालको मान्छे हो होइन। मलाई कुनै पनि खालको दायित्वहरू मन पर्दैन होइन, किनभने रेस्पोन्सिबिलिटी लिइसकेपछि पुरा गर्नुपर्छ जस्तो लाग्छ कुनै पनि कुराहरू।
हो।
त्यही भएर म सकेसम्म रेस्पोन्सिबिलिटी लिँदै लिन्न, तर रेस्पोन्सिबिलिटी लिइसके पछाडि चाहिँ अनि त्यो गर्न सकेन भने चाहिँ कस्तो हुन्छ नि, सफल असफल पछाडिको कुरा होइन, तर आफूले आफूलाई अन्तरात्मालाई त ढाँट्न सकिन्न। त्यही भएर म चाहिँ आनन्दले निदाउनको लागि चाहिँ काम गरिरहेको छु होइन। मैले मेरो सक्दो गरेँ, मैले मेरो दायित्व पुरा गरेँ होइन। अब धेरै कुरा कहाँ जोडिन्छ भने म अलिकति डिट्याच्ड खालको मान्छे हो क्या होइन। डिट्याच्ड भनेको चाहिँ कस्तो भने पाउँ, प्राप्ति, अचिभमेन्ट होइन कि संसार भनेको क्षणिक हो, यो चिज चाहिँ खासै लङ लास्ट हुँदैन भन्ने कुरा चाहिँ मोर म त्यो चाहिँ बिलिभ गर्छु होइन। सफलता भनेको चाहिँ पाउनु होइन, सफलता भनेको चाहिँ त्यो प्रोसेस हो, त्यो खुसी हुनु चाहिँ सफलता हो भन्ने मान्ने मान्छे हो। अनि म कति बेला खुसी हुन्छु, म कति बेला सफल हुन्छु, म कतिखेर आनन्दले निदाउँछु भने जब मैले 100% दिन्छु मेरो काममा होइन। त्यो सफल असफल त पछाडिको कुरा भयो, कुनै चिज सफल हुन्छ, कुनै चिज असफल हुन्छ, धेरै कुराहरूको कोअर्डिनेसन मिल्न पर्ने हुन्छ। र म त्यो गरेको डिरेक्टर प्रड्युसरको लागि पनि होइन, कसैको लागि होइन, मैले एउटा दायित्व लिएँ, त्यो दायित्व निर्वाह गरेँ भने म आनन्दले खुसी साथ बाँच्न सक्छु। म त्यही भएर आफ्नो 100% दिन्छु। राम्रो भए पनि नराम्रो भए पनि मलाई थाहा छ मैले त्यो तत्कालीन परिस्थितिमा मैले सक्दो गरेको, चाहे बिरामी भएको बेलामा नै इन्टरभ्यू या सुटिङ गर्न किन नहोस् या इन्जुरी भएको बेलामा सुटिङ गर्ने कुरा नहोस् होइन, मैले गर्न सक्ने चाहिँ गरेको हो भन्ने मलाई थाहा हुन्छ।
ओके, जस्तो तपाईँले अहिलेसम्म गरेका क्यारेक्टरहरूमा चाहिँ सबभन्दा बढी मजा आएको क्यारेक्टर चाहिँ?
प्रकाशलाई एकदमै रुचाउनु भएको थियो, तर त्यो एकदमै दुःख पोर्ट्रे गर्नुपर्ने खालको क्यारेक्टर थियो। त्यसमा पनि मैले अलिकति एउटा ब्राइटर साइड ल्याउने ट्राई गरेको थिएँ। त्यसमा चाहिँ एकदम अप्टिमिस्टिक बनाउँछु म, डिप्रेस बनाउँदिनँ, किनभने ठुल्ठुलो सपनाले हो दुःख दिने होइन, अनि आफ्नो क्षमताभन्दा माथिको सपना देखेपछि मात्र दुःखी हुने हो होइन। प्रकाश भन्ने क्यारेक्टर सक्षम छ, उसले देखेको सपना ऊ साकार गर्न सक्षम भएपछि ऊ दुःखी हुन हुँदैन भनेर मैले त्यो क्यारेक्टरलाई अलिकति ब्राइटर साइड, आमा जति दुःखी भए पनि, भूगोल जति दुःखदायी भए पनि, परिस्थिति जति दुःखदायी भए पनि त्यो क्यारेक्टर चाहिँ मैले एकदम अप्टिमिस्टिक हुनुपर्छ भन्ने हिसाबले मैले त्यो गरेको थिएँ। तर त्यसको अन्त्य चाहिँ अप्टिमिस्टिक थिएन होइन। त्यो किनभने त्यो राइटरको सोच र डिरेक्टरको भिजन अनुसारले चाहिँ त्यो चलचित्रमा त्यो पात्र चाहिँ वर्तमान कन्टेक्स्टमा म्याच हुनुपर्छ भन्ने भएपछि त्यसलाई मैले एज अ ह्याप्पी एन्डिङ गर्न सकिनँ। त्यही भएर पुजार सार्की गर्दै गर्दाखेरि चाहिँ एउटा कथित डिस्क्रिमिनेसन भोगेको, विभेद भोगेको पात्र, तर विवेक भोगेको पात्र थिचिएको, दबिएको, विक देखाउन मन नलागेपछि मैले त्यसमा चाहिँ त्यो क्यारेक्टरले आफूले आफूलाई चाहिँ इक्वल मान्ने होइन, बरु अनाथ भएपछि त्यो डायलगहरू पनि छ नि त होइन, म कि पक्का यो हुनुपर्छ, म पक्का त्यो हुनुपर्छ, अनि पुजारलाई पनि ओइ पुजार भनेको छ, अनि त्यो क्रान्तिकारी मेघराजलाई पनि ओइ मेघे भनेको छ, ऊ एकदमै स्वावलम्बी जीवन बाँचेको देखाउन पाएको छु मैले त्यसमा होइन। मलाई त्यही भएर कम्पेरिटिभली पुजार सार्कीको क्यारेक्टर चाहिँ रमाइलो लाग्छ, किनभने त्यसले अडियन्सलाई पनि रमाइलो गर्छ र त्यो पर्टिकुलर पात्र पनि कतैबाट दबिएको होचिएको छैन होइन। र त्यसमा पनि अगेन फेरि अब दिनेश दाईको स्पेसियालिटी भनौँ, अलिकति वियोगान्त फिल्महरू मन पराउनुहुन्छ, त्यही भएर त्यसको क्लाइम्याक्स अलिकति वियोगान्त छ। तत्कालीन अब फेरि रिसेन्टको घटनाहरूले गर्दाखेरि पनि त्यो त्यसरी न्यारेसन भयो होला होइन। प्रेजेन्टेसन वाइज दुइटै मोरलेस अप्टिमिस्टिक क्यारेक्टरहरू हो, एउटा इन्टेलेक्चुअल क्यारेक्टर हो प्रकाश, बुझ्ने, उसले परिवेश बुझाएको छ तर बोल्दैन। मैते चाहिँ नेपाली जनता जस्तो हामीहरू जसले जे भने नि पत्याउने एकदम सोझो छौँ होइन, त्यही भएर मलाई चाहिँ मोर पुजार सार्कीको क्यारेक्टर चाहिँ रमाइलो लाग्छ।
ओके, अब जस्तो फेरि हामी एक्लोमै फर्क्यौँ होइन, प्रदिप खड्काको आफ्नै फ्यानहरू छन् होइन, प्रदिप खड्कालाई हेर्न रुचाउनेहरू, प्रदिप खड्काले राम्रो गरिदियोस् भन्ने होइन, राम्रो राम्रो फिल्म खेलिदियोस् भन्ने चाहना राख्ने मानिसहरू छन्। अब एक्लोमा तपाईँको भूमिका हाम्रो अडियन्सले कति इन्जोय गर्ला नि त?
यस्तो छ, एक्लो चाहिँ एकदमै मल्टी क्यारेक्टर खालको फिल्म हो होइन। त्यसमा चाहिँ मेरो विचारमा फिल्म भन्ने दुईवटा तरिका होला मेजर, एउटा स्टोरी टेलिङ, अर्को पात्रको एक्सनहरू हेर्ने होइन। जस्तै रिफरेन्सको कुरा गर्ने भने बाहुबलीमा कथाले बाँच्छ, केजिएफमा पात्रले गर्ने एक्सनहरू होइन, एनिमल भयो, अनि त्यस्तो खालको फिल्ममा चाहिँ ग्रे खालको क्यारेक्टर जसले चाहिँ कस्तो नि कुनै पनि सिचुएसनमा कसरी रियाक्ट गर्छ भनेर हेर्नु चाहिँ इन्ट्रेस्टिङ हुन्छ। त्यो केसमा हाम्रो एक्लो चाहिँ, एक्लोको क्यारेक्टर चाहिँ कल्की चाहिँ त्यस्तो ग्रे सेडको होइन, एकदम प्योर गुडनेसलाई रिप्रेजेन्ट गर्ने क्यारेक्टर हो भएको हुनाले त्यसमा क्यारेक्टरले के के गर्छ भन्ने भन्दा पनि त्यो स्टोरी कसरी बग्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यो भएर जब कथा चाहिँ प्रमिनेन्ट भएर आउँछ त्यस्तो केसमा चाहिँ प्रत्येक पात्रहरू इम्पोर्टेन्ट हुन्छन् होइन। त्यही भएर त्यहाँ मेरो क्यारेक्टर प्रमिनेन्ट, अर्कोको क्यारेक्टर विक भन्ने छैन, सबैजनाको इक्वल छ र त्यसले कथालाई कसरी अगाडि बढाउँछ त्यो चाहिँ मेजर फ्याक्टर छ।
ओके, अब कविता नेपालीको डेब्यू फिल्म पनि भनिएको छ होइन, त्यसमा तपाईँ पनि हुनुहुन्छ, विजय लामाजी पनि हुनुहुन्छ होइन, अरू बेनिसाजी पनि हुनुहुन्छ। जस्तो नयाँहरूसँग काम गर्दाको मजा अथवा पुरानाहरूसँग काम गर्दाको मजा, आनन्द होइन कस्तो हुँदो रहेछ?
हजुर
तपाईँ त बिचतिरको हुनुहुन्छ नि त होइन, होइन केही केही सफल फिल्महरू दिइसक्नु भएको छ, अग्रजहरू पनि तपाईँसँग हुनुहुन्छ र न्यू कमर्स पनि तपाईँसँग छ भनेपछि नयाँ र पुराना बिचमा बसेर काम गर्दा कस्तो मजा हुन्छ?
हो, सहज फिल भयो होइन। कस्तो थियो नि पहिला पहिला अलिकति लो कन्फिडेन्सको कुराहरू हुन्थ्यो भने अब अहिले चाहिँ आफू अलिकति कन्फिडेन्ट फिल गर्नले आधारहरू भयो, त्यो माहौलले पनि त्यस्तो सपोर्ट गर्छ, सिक्नको लागि पनि पाइन्छ र नयाँसँग नि डेफिनेटली सिक्न पाइन्छ। नयाँ भन्नासाथ अहिलेको नयाँ जेनेरेसन त हामीभन्दा झन् फास्ट छ होइन, 5-7 वर्षको बच्चाहरू नै यति एडभान्स कुराहरू बुझ्ने भइसकेको छ। त्यही भएर नयाँ जेनेरेसनसँग पनि सिक्न पायो, पुरानो जेनेरेसनसँग पनि सिक्न पायो, अनि आफूले आफूलाई अलिकति कन्फिडेन्ट फिल गर्न पनि पायो। त्यही भएर अहिलेको फेज चाहिँ एकदम राम्रो छ, रमाइलो छ होइन। त्यो स्पेस पनि पाउँछ, सबै चिजहरू बेस्ट टाइम हो अहिले चाहिँ जस्तो फिल हुन्छ।
ओके, अब अन्तिममा एक्लो नै किन हेर्न आउने त हाम्रो अडियन्सलाई त भन्नु पऱ्यो हेर्नुहोस् होइन।
हो।
प्रदिप खड्कालाई हेर्न त आउनै परिहाल्यो, त्यो बाहेक पनि त्यसभित्रको होइन अलिकति
यो फिल्म चाहिँ पर्टिकुलरली प्रदिप खड्कालाई हेर्ने फिल्म चाहिँ होइन, होइन।
होइन।
मूलत कुनै पनि फिल्म प्रदिप खड्कालाई नै हेर्ने भन्ने त हुँदैन। त्यहाँ हामीले गर्न खोजेको पात्रले गर्ने रियाक्सनहरू होइन, अनि त्यसपछि कथाको लागि हो मूलत। र यो फिल्ममा चाहिँ पर्टिकुलरली कुरा गर्ने हो भनेदेखि जस्तै नेपालले कुनै पनि स्पोर्ट्समा आफूले आफूलाई रिप्रेजेन्ट गर्दै गर्दा ओलम्पिक्स भनौँ या फुटबलको या क्रिकेटको कुनै पनि ठाउँमा गर्दै गर्दाखेरि हामीभन्दा धेरै सक्षम, हामी नेपालभन्दा धेरै सबल प्रबल सम्भावना भएको टिमहरूसँग फाइट गर्दै गर्दाखेरि कहिले पनि हामीहरूले चाहिँ ए नेपाल चाहिँ अलिक विक छ, त्यो टिमले जित्छ, त्यसलाई चेयर गरौँ भन्दैनौँ नि त। हो, त्यस्तै ग्लोबल सिनेमाको प्रस्पेक्टमा चाहिँ नेपालमा विदेशी सिनेमाहरू हाबी हुँदै गर्दाखेरि चाहिँ नेपाली फिल्म राम्रो होला नहोला तर हाम्रो हो होइन, अनि राम्रो नराम्रो दर्शकले छुट्याउनुहुन्छ, तर यो हाम्रो प्रयास हो। त्यही भएर मलाई लाग्छ उहाँहरूले यो प्रयासको कदर गर्नुहुन्छ र उहाँहरूले के बुझ्नुहुन्छ भने यो लोकल लेभलमा खेलिरहेको प्लेयरहरूलाई सपोर्ट गर्यो, इन्फ्रास्ट्रक्चर बिल्ड गरिदियो, इन्भेस्ट गर्यो भने उनीहरू यति क्यापेबल हुन्छन् कि भोलि इन्टरनेसनल खेल्न सक्छ। त्यही भएर यो आज एक्लो चाहिँ इन्टरनेसनल गेम खेल्न तयार गरेको प्रडक्ट या टिम होइन, यो चाहिँ लोकल लेभलमा हाम्रो एफिसियन्सी देखाउने प्रोजेक्ट हो। तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि यत्तिको रिसोर्सेसमा यत्तिको काम गर्न सक्ने मान्छेले चाहिँ भोलि हामीले उसलाई चाहिँ बिजनेस वाइज अझै बेटर रेभेन्यू दियो, रिसोर्सेस दियो भने उसले नेक्स्ट लेभल काम गर्न सक्छ भन्ने बुझ्नुहुन्छ। त्यो जज गर्न चाहिँ जानु होला, तपाईँहरूले यो टिमको क्यापेसिटी जज गर्न चाहिँ जानु होला। तपाईँहरूले हेरेपछि तपाईँलाई लाग्छ कि ओ यो टिमलाई हामीले अझै एम्पावर गर्नुपर्छ, यसले चाहिँ नेपाललाई एक दिन नाम चाहिँ विश्वमा चिनाउँछ। जसरी खेलमा चाहिँ नेपालको हामीहरू चेयरअप गर्छौँ, त्यसरी चलचित्र क्षेत्रमा पनि यो टिमलाई चाहिँ हामीले नेपालको रिप्रेजेन्ट गरेर पठाउन सक्छौँ भन्ने चाहिँ तपाईँलाई फिल हुन्छ।
ओके, अब प्रदिप खड्कालाई चाहिँ तपाईँ नयाँ नयाँ चरित्रमा काम गर्न रुचाउने मान्छे होइन, तपाईँले भनि नै हाल्नुभयो।
हजुर,
अब कस्तो चरित्र निभाउन मन छ त नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ?
मेबी बायोपिक कुनै फिल्म या नेपालको ऐतिहासिक दस्तावेजलाई चाहिँ होइन गर्ने रेकर्ड बनाउने है, त्यस्तो खालको चिजहरू गर्नलाई इच्छा छ। त्यस्तो खालको कुराहरू भइ पनि रहेको छ, होपफुली हुन्छ होला। अनि एउटा एकदम फ्यामिली सोसल कमेडी ड्रामा पनि गर्न मन छ, हेरौँ।
पछिल्लो समय चलेका, राम्रो व्यापार गरेका होइन, पब्लिकको रिभ्यू पनि बडो गजब आएको फिल्ममध्ये तपाईँलाई लोभ लागेको फिल्म के हो, यो फिल्म चाहिँ मेरो हातमा परिदिएको भए कस्तो हुन्थ्यो होला भन्ने त्यस्तो लाग्छ कहिले मनमा?
यस्तो छ होइन, मलाई चाहिँ कहिले पनि त्यस्तो लोभ त लाग्दैन होइन, किनभने जसले गर्नुभएको छ उहाँ त्यो पात्रमा एकदमै न्यायोचित भएको भएरै फिल्म सक्सेस हुने हो। मैले रिसेन्टली हेरेको फिल्महरूमा पूर्णबहादुर पनि हेरेकै हो, परान भयो, अनि अहिले रिसेन्टली अस्ति भर्खर पनि हेरेँ त्यो इन्द्रेणी, झरीपछिको इन्द्रेणी, सबै फिल्म राम्रो थियो। परानमा त म मोरलेस जोडिने खालको कुरा पनि भएको थियो, हामीहरू एक राउन्ड सिटिङ पनि बसेको, समय अलिक व्यस्तताको कारणले जोडिन सकेन। त्यही भएर त्यस्तो मलाई चित्त दुखाइ केही पनि छैन। नेपाली फिल्म भनेको यस्तो फिल्म इन्डस्ट्री इट्सेल्फ एउटा फुलबारी हो, अलग अलग टाइपको फुल जति हुन्छ त्यति राम्रो देखिन्छ फुलबारी। मेरो प्रयास छ होइन, मेरो पनि अलग अलग गर्ने प्रयास छ भने म एक्लैले हुँदैन, सबैजनाले आफ्नो आफ्नो प्रयास गरिरहनु भएको छ। त्यही भएर मलाई त्यस्तो फिलिङ्स चाहिँ छैन।
भनेको परानमा चाहिँ तपाईँ एक चरणको मिटिङ पनि गर्नुभएको
मिटिङ गरेको समय नमिलेको भएर म जोडिन पाइनँ, तर मेरो शुभेच्छा छ, मेरो हाम्रो निर्देशकज्यूसँग एकदमै राम्रो सम्बन्ध छ होइन, हामीहरू फेरि अर्को चाहिँ केही चिज प्लान गरिहाल्छौँ।
हो भन्ने त भएपछि परान चलिसकेपछि जुन हिसाबले रेकर्ड बनाएको छ अहिले होइन,
होइन, मलाई त मैले त्यो यस्तो छ, त्यो फिल्मको स्क्रिप्ट सुनिसकेपछि मैले दुई तिनजनालाई भनेको छु यो फिल्म चाहिँ चल्छ भनेर मैले भनेको छु होइन। अब अनि त्यही हो, मैले त्यो चाहिँ रिलिजभन्दा अगाडि नै अप्रिसिएट चाहिँ गरेँ, यो फिल्म चाहिँ राम्रो छ है भनेर भने।
तपाईँलाई चाहिँ के छोराको भूमिकामा एप्रोच आएको?
छोरा
छोराको भूमिकामा फिल्म चल्नको लागि चाहिँ कथावस्तु नै मुख्य हो कि निर्देशकको कला अथवा कथाले बोलेका आर्टिस्टहरू अथवा लगानी अथवा माहौल पनि भनौँ न, समय पनि महत्त्वपूर्ण हुन्छ? तपाईँलाई चाहिँ के लाग्छ खास चाहिँ?
सबै कुरा नै इम्पोर्टेन्ट हुन्छ होइन। जस्तै कार रेसमा चाहिँ फर्स्ट हुने कार हुन्छ नि, त्यो एकचोटि चाहिँ त्यो कारको चाहिँ कम्पिटिसन मतलब जेलसी जस्तो एकअर्कासँग डिबेट भएर रहेछ क्या। अनि इन्जिनले भनेछ हामी फर्स्ट भएको त म एकदम पावरफुल इन्जिन भएर हो भनेछ, टायरले चाहिँ होइन मेरो त फ्रिक्सनलेस हाम्रो टायरले गर्दा हुन्छ, बडीले चाहिँ होइन एरोडाइनामिक्स बडीले गर्दा हो भनेछ होइन। सबले आफ्नो आफ्नो कुराहरू राखेछ। अनि यो कुरा सुनिरहेको साउले चाहिँ के रेसरले चाहिँ के भनेछ, रेसरले चाहिँ अनि सबै पार्ट्सहरू खोलेर राखेको छ, ल दौडी त तिमीहरू भनेर भनेछ होइन। न त्यो फ्रिक्सनलेस टायर दौडिन सक्छ, न इन्जिन दौडिन सक्छ, न बडी दौडिन सक्छ होइन। यो भनेको फिल्म मेकिङ भनेको त्यस्तै मेसिन जस्तो हो क्या, जब सबै कम्पोनेन्टहरू एक ठाउँमा एक ढिक्का हुन्छ र त्यसले एकदम मेसिन जसरी फङ्सन गर्छ, मेसिन जसरी, अनि मात्र त्यो फर्स्ट सेकेन्ड हुन लायक हुन्छ, अनि मात्र त्यो रेसमा दौडिन सक्छ होइन। अब त्यही हो, कुनै पनि डिपार्टमेन्टको रिडन्डेन्सी थियो, रिपिटेटिभ काम थियो भनेदेखि चाहिँ त्यो औचित्य छैन। त्यही भएर सबै एकदम इक्वली इम्पोर्टेन्ट छ। अब भन्दै गर्दाखेरि फेरि यो डेमोक्रेसी जस्तो सबैको मत बुझ्ने चिज पनि होइन, यो चाहिँ डेमोक्रेसी भने जस्तो सबैको आवाज सुन्ने तर डिसिजन लिने चाहिँ फेरि डिरेक्टरले नै हो होइन। यो कम्पोनेन्ट मलाई चाहिन्छ कि चाहिँदैन अब्बल हुनको लागि भनेर। त्यही भएर प्रजातान्त्रिक अभ्यास पनि होइन, तर सबैको इनपुट यत्तिकै इक्वल छ र त्यसमा लिडरसिपको चाहिँ एकदम प्रमुख भूमिका हुन्छ।
ओके, अब अन्त्यमा एउटा प्रश्न सोधिहाल्छु है, भेट भएको बेलामा फेरि भेट नहुनु पनि सक्छ। प्रदिप खड्का अलिक बढी राजनीति पनि चासो राख्छ होइन, राजनीतिमा के भइरहेछ भन्ने चिज पनि चासो राख्छ, यो भन्न सकिन्छ? किनकि तपाईँहरू होइन एक डेढ हप्तामा तपाईँ अलि अलि भोलि रवि लामिछानेलाई भेटेर आएको यो चर्चा विषय बन्यो नि त होइन, कति कति चासो लाग्छ हजुर?
हो। मलाई के लाग्छ भने ह्युमन सिभिलाइजेसन आजको दिनमा यसरी बस्न सकेको कारण नै गुड गभर्नेन्सले हो होइन। शक्तिको भरमा शक्तिशाली व्यक्ति, शक्तिशाली समूह, शक्तिशाली राष्ट्रले चाहिँ कसैलाई पनि थिचोमिचो गर्न सक्ने जमाना थियो। तर आजको दिनमा किन छैन भन्दा हाम्रोमा गभर्मेन्ट छ, हाम्रोमा चाहिँ इन्टरनेसनल बडिजहरू छ जसले चाहिँ पोलिसी बनाउँछ, जसले चाहिँ गभर्नेन्स गर्छ होइन। अब तपाईँ आफै सोच्नु होला, गभर्नेन्स छैन, गुड गभर्नेन्स छैन भनेदेखि त संसार केओटिक हुन्छ, संसार अस्तव्यस्त हुन्छ, फेरि पहिला जस्तो टेरिटोरियल वारको जमाना आउँछ होइन, एक अर्कालाई चाहिँ कसरी सकाउने भन्ने खेल हुन्छ। त्यही भएर पोलिसी लेभलमा त संसार टिकेकै एउटा गुड गभर्नेन्सले हो, पोलिसीले गर्दा हो। तपाईँ हामीले चाहे पनि नचाहे पनि आइदर पोलिसी मेकर हुनुपर्छ अथवा पोलिसी फलोवर हुनुपर्छ। हामीहरू पोलिसीमा बाँधिएर बस्नैपर्छ, नत्र भनेदेखि ह्युमन सिभिलाइजेसन सस्टेन नै हुन सक्दैन होइन। त्यही भएर म त्यो पोलिसी मेकर बन्न गएको चाहिँ होइन, तर पोलिसी मेकिङमा हामी सबैजनाको जुन भूमिका छ त्यसलाई चाहिँ मैले एउटा सजग नागरिकको हिसाबले निर्वाह चाहिँ गर्न प्रयास गरेको
ओके, अब हिजो आज भोलिमै वैकल्पिक शक्ति मानिएका व्यक्तिहरूको वार्ता चलिरहेछ होइन, उनीहरू एक हुन्छन् कि एक हुनुपर्छ भन्ने दबाब पनि छँदैछ।
हो।
तपाईँलाई के लाग्छ कि बालेन, रवि, कुलमान, हर्कहरू चाहिँ एक ठाउँमा आएर चुनाव फेस गर्नुपर्छ?
मलाई यस्तो लाग्छ, उहाँहरूको सबको आफ्नो आफ्नो विचारधारा छ होइन, तर देशको पोलिटिकल सिस्टम हेर्ने हो भनेदेखि चाहिँ जति छरियो त्यति समस्यामा समाधान नहुने बाटोमा उन्मुख भइन्छ कि भन्ने डर पनि छ। अब हुन त हामीहरू एकदमै धेरै विविध भाषा, साहित्य, संस्कृतिहरूलाई रिप्रेजेन्ट गर्ने समूह एकदमै धेरै डाइभर्सिटी छ नि त होइन। हाम्रो नेपालको ब्युटी नै डाइभर्सिटी हो। एभ्री 10-15 किलोमिटरको डिफ्रेन्स, अब त उतातिरको कुरा गरौँ होइन, काठमाडौँ जस्तो सिभिलाइजेसनमा चाहिँ होइन कि अलि बाहिरतिर गर्ने भनेदेखि एभ्री 200-400 किलोमिटर, इभन 10-15 किलोमिटरकै फरकमै भाषा फरक छ। पाटन, काठमाडौँ अनि किर्तिपुर, ललितपुरकै भाषा फरक छ। नेवारी समुदायको कुरा गर्ने हो भने त्यस्तै जुम्लातिर पनि फरक फरक छ, सिजामा फरक छ, खलङ्गामा फरक छ होइन। अब यस्तोमा चाहिँ आफ्नो आवाज हर्ड कसरी हुने त, आफ्नो आवाज सुनिएको फिल कसरी गराउन सकिन्छ त होइन। सुदूरपश्चिमको आवाज सुनिएको, पूर्वको आवाज सुनिएको कसरी फिल गराउँछ? यही मल्टी एथनिसिटी, यो मल्टी पार्टीले नै हो गराउने होइन। यसले हामीलाई सबल पनि बनाएको छ, तर यसले हामीलाई अलिकति विभाजित जस्तो पनि बनाएको छ होइन। अब एउटै विचारधारा भएको छ, त्यो आफ्नो आफ्नो विचारधारा भयो भने एउटा सोच चाहिँ के छ भने देश समृद्धि त उन्मुख हुन पर्यो, देशमा आफ्नो समसामयिक समस्याहरू छ समाधान हुनु पर्यो भन्ने त हो। अब तपाईँहरू फेरि टुक्रिनु भयो भनेदेखि त्यो समस्याको समाधान हुन्छ कि हुँदैन सोच विचार गर्नुहोस् है। म कुनै पनि त्यस्तो पोलिटिकल एजेन्डामा इन्फ्लुएन्स गर्न चाहन्न, किनभने सबैजनाको आफ्नो आफ्नो विचार हुन्छ र कोही पनि सही कोही पनि गलत हुँदैन। आज हामीहरूले चाहिँ मोडर्न थटहरू राख्न पाएको, यो व्यवस्था ठिक यो व्यवस्था गलत भन्न पाएको पनि कसैको then नै हो। कसैले फाइट गर्नुभएको 20-30 वर्ष अगाडि, 40-50 वर्षदेखि जेल बसेर भूमिगत भएर अनेक गरेर हामी यसरी ओपनली बोल्न पाएको होइन। अनि आज बोल्न पाएर चाहिँ अरूलाई क्यान्सल आउट गर्ने भन्ने चाहिँ हुँदैन। जो उहाँहरूको योगदान पनि कदर गर्नुपर्छ। यदि त्यस्तो भएन भनेदेखि त ल फिल्म इन्डस्ट्रीको इक्जाम्पल दिने भने आजभन्दा अगाडिकोलाई हामीले सम्मान नगर्ने, हामी मात्रै हो भन्न मिलेन नि, त्यस्तै खालको कुरा हो। तर मलाई के लाग्छ भने either you die a hero or you live long enough to turn into a villain रे।
होइन। तपाईँ कि त एकदम हिरोइक डेथ हुन्छ कि चाहिँ तपाईँ यति लामो समयसम्म त्यहाँ बस्नुहुन्छ कि तपाईँ भिलेन हुँदै जानुहुन्छ भन्ने खालको एउटा भनाइ छ। त्यो तपाईँको लिटरल सेन्समा जाने भने चाहिँ बलिउडतिरको हिरोहरू अब भिलेन भए जस्तो, नेपालमा पहिला हिरो खेल्नेहरू भिलेन खेल्न सुरु गर्नु भए जस्तो होइन। तर त्यसलाई मैले लिटरल सेन्समा भनेको होइन। मेरो भनाइ चाहिँ के हो भने उहाँहरू हिरो हो होइन। चाहे 46-47 सालको आन्दोलनमा उहाँहरूले एउटा परिवर्तन दिनु हो, उहाँहरू त्यो बेलाको नायकत्व निभाएको मान्छे हो। 62-63मा जुन दलले एउटा लिडरसिप गरेर परिवर्तन ल्याउनु भयो त्यो पनि अचिभमेन्टै हो होइन। अब 82-83मा फेरि नयाँ एउटा परिवर्तन आउँदैछ होइन। तपाईँहरू त्यो सत्ताको लोभमा धेरै टाँसेर बस्नु भएको भएर भिलेन हुँदै जानुभयो, नत्र तपाईँहरू एकदमै राम्रो काम गरेको एकदमै हिरोहरू हो। तपाईँले समयभन्दा बढी त्यसमा आसीन होइन, त्यो लोभ गर्नुभएको कारणले भिलेन देखिनु भएको हो। नयाँ आउनेहरू हिरो हुनुहुन्छ आजको दिनमा, तपाईँहरू पनि त्यो लोभ लालचमा अड्किनु भने भिलेन बन्न बेर लाग्दैन। त्यही भएर हिस्ट्रीबाट सिक्नुहोस्, शुभेच्छा मिल्नुहोस्, त्यही नै हो
हस्, अन्त्यमा एक्लो सफल बनोस्, हाम्रो शुभकामना शुभेच्छा छ।
है। हस् हस्, thank you so much.
यो समयको लागि धन्यवाद छ यहाँलाई।